म अहिले आध्यात्मिक गुरु स्वामी ज्ञान कालेसीसँग जिन्दगी कसरी जिउने, जिन्दगीमा खुसी रहनको लागि, आध्यात्मको मार्गमा अगाडि बढ्नको लागि के गर्नुपर्ने हुन्छ भनेर उहाँलाई म मार्ग प्रशस्त गर्नको लागि उहाँलाई आग्रह गर्न गइरहेको छु। स्वामीजी नमस्कार।
नमस्कार।
हजुर, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? हामीले जिन्दगीमा खुसी रहनको लागि, राम्रो बाटोमा हिँड्नको लागि, आफूलाई जिन्दगीभरि खुसी, समृद्ध र सधैँभरि आफ्नो आत्मालाई चिन्नको लागि आफू को हुँ, कसरी अगाडि बढ्ने, यस्ता र यी यस्ता कुरालाई हामीले चिन्नको लागि के गर्नुपर्छ? हजुरले आफ्नो शब्दहरू दुई शब्द राखिदिनु पर्यो।
धन्यवाद बाबु। अब यो के छ भने पहिलो नम्बर त हामीले के बुझ्नुपर्छ भने हामी आमाको गर्भबाट संसारमा जन्मिन्छौँ र एउटा परिचय पाउँछौँ, होइन? मेरो नाम यो हो, मेरो थर यो भनेर परिचय पाउँछौँ। त्यसैलाई नै जीवनको परिचय सम्झेर जिइराखेका हुन्छौँ हामीले।
हजुर।
र त्यस पछाडि जब स्कुल जान थाल्छ बच्चा, होइन, क्रमिक रूपमा धेरै कुरा उसले सिक्न थाल्छ, शिक्षण उसले गर्दै जान्छ।
हजुर।
तब के हुन्छ भने उसले प्रतिस्पर्धा सिक्छ त्यहाँबाट, महत्त्वाकाङ्क्षा सिक्छ त्यहाँबाट, कसरी ठुलो बन्ने, कसरी पैसा कमाउने आदि इत्यादि सिक्छ।
हजुर। हजुर।
कसरी शिक्षाबाट चाहिँ सबैभन्दा धेरै चाहिँ राम्रो जान्ने हुने भन्छ।
हजुर।
यसरी जीवनलाई हामी एउटा प्रतिस्पर्धामा लान्छौँ।
हजुर।
तर वास्तविक जीवन जिउनको लागि प्रतिस्पर्धा होइन, किनभने प्रत्येक व्यक्तिहरू अद्वितीय जन्मेको हुन्छ जन्मिँदा।
हजुर। हजुर। हजुर।
किनभने आफ्नो अद्वितीयलाई जबसम्म मान्छेले जान्दैन तबसम्म मान्छे भिखारी भएर बाँच्नुपर्छ। अध्यात्मको अर्थ के हो भने वास्तवमा यो के हाम्रो नाम थर हाम्रो परिचय हो त? भित्र जब हामीले फर्केर हेर्छौँ, जब हिजो हामीले जन्मेर आउँदा पनि यो वास्तवमा त्यो जन्मिनुभन्दा अगाडि पनि यो परिचय थिएन, भोलि मृत्यु पछाडि पनि यो परिचय रहँदैन।
हजुर।
भनेपछि आफू को हो त, म को हुँ? यो जब प्रश्न जीवनमा उठ्छ र चारैतिर प्रश्नले हामीलाई घेर्न थाल्छ र हामीभित्र कुनै निकास हुँदैन, तब हामी आफूलाई खोज्न थाल्छौँ र खोज्नको लागि स्वयंभित्र हाम्रो जीवन ऊर्जाभित्र मोड्नुपर्छ र आफ्नो परिचयमा जानुपर्छ।
हजुर।
शरीरलाई हेर्ने, विचारहरूलाई हेर्ने, भावनाको तललाई हेर्ने अनि साक्षीमा प्रवेश गर्छौँ। त्यस पछाडि साक्षी प्रवेश गरिसकेपछि आत्माको जागरण हुन्छ।
हजुर।
जागरण भएपछि हामी जन्म मरणको चक्रबाट पनि सधैँको लागि मुक्त हुन्छौँ र हामीभित्रको बुद्धत्वको फुल एक दिन फुल्छ। अनि मात्रै जीवन जन्मेको जगतमा आएको सार्थक हुन्छ जीवन र हामी धन्य बन्छौँ। म त प्रत्येक व्यक्तिले के भन्छु भने हामीले भित्र मोड्नुपर्छ आफ्नो जीवन ऊर्जालाई र आफू वास्तविक को हो आफ्नो परिचय पाउनुपर्छ। त्यसको लागि स्वयंभित्र अनुसन्धान र खोज सुरु गर्नुपर्छ। त्यसको नाम हो ध्यान। र त्यो ध्यानको प्रयोगहरू हामी यहाँ आश्रमहरू पनि गराउँछौँ, धेरै गर्छौँ र आफू पनि गर्छौँ र अरूलाई पनि गराउने कामहरू गरिरहेको छौँ।
हजुर। हजुर स्वामीजी, अर्को मेरो जिज्ञासाको विषय के हो भने म पनि हजुरको ओशोको अनुयायी हो भन्नुपर्छ। म पनि ओशोको धेरै सिद्धान्तहरू, फिलोसोफीहरू, दर्शनहरूको अध्ययन गर्ने गर्छु। म पनि आफूलाई सकारात्मकतातिर ढाल्नको लागि शान्तिको मार्गमा, शान्तिको म पनि खोजीमा छु भन्नुपर्छ। ओशोले खास गरेर के भन्नु खोजेको छ हामीलाई, कस्तो गर्नुपर्छ? छोटोमा ओशोको दर्शनलाई हजुरले बताइदिनु पर्यो।
ओशोको दर्शन छोटकरीमा भन्दा के छ भने, जस्तो तिमी समाज परिवारमै बस, समाज परिवारभित्रै बसेर पनि समाजबाट विमुख बन्न सक्छौ। अब घरबार छोडेर हिँड्नको लागि भन्नुहुन्न उहाँले। साधक बन्छौ घरमै परिवारमै बसेर। जोरवादी बुद्ध उहाँको मेन सन्देश हो। त्यसको अर्थ हो संसारमा पनि तिमी समृद्ध जीवन जिउनुपर्छ, गर्नुपर्छ। जस्तो डक्टरले डक्टरको काम गर्ने, वकिलले वकिलको काम गर्ने, समाजसेवीले समाजको काम गर्ने, व्यापारीले व्यापार गर्ने, तर जीवनलाई आफूलाई जान्नको लागि पनि समय दिने। कमसेकम पनि बिहान र बेलुका आफ्नो लागि कमसेकम 2 घन्टा हामीले यदि छुट्यायौँ भने स्वयंको लागि, त्यो चाहिँ स्वयंको लागि छुट्यायौँ भने जीवनको वास्तविक आनन्द हामीभित्र फुर्छ र अर्को पाटो संसारलाई पनि हामी सुन्दर तरिकाले जिउन सक्छौँ। किनभने हामी पैसा कमाउने कुरामा पनि एउटा हँसिवा खेलिवा गर्दै सिरियस नभइकन अभिनयको रूपमा जीवनलाई अगाडि बढाएर हामी गर्न सक्छौँ र साथसाथै आफ्नो आत्मालाई जान्नको लागि, चिन्नको लागि साधनाबाट गरिसकेपछि यो दुईटाको मिलन भइसकेपछि जीवन आनन्ददायी बन्छ। एउटा भौतिक समृद्धि पनि आउँछ, आध्यात्मिक उपलब्धि पनि जीवनमा आउँछ। र ओशोको मेन सन्देश भनेको के हो भने सारा।
मनुष्य जाति एउटै हो। धर्म, लिङ्ग, जाति, वर्णले मान्छेलाई विभाजन गरेको छ। वास्तवमा मान्छे चेतनाको रूपमा विभाजित कोही पनि छैन। जब प्रेमको जागरण हुन्छ, हामीले वास्तविक रूपमा ध्यानबाट आफूलाई चिन्छौँ, त्यो बेला संसारमा सबैलाई हामी प्रेम गर्छौँ। यो जाति, यो धर्म, यो लिङ्ग, यो वर्ण, यो सीमा भनेर विभाजन आउँदैन। त्यस पछाडि सारा जीवनलाई नै हामी प्रेम गर्न थाल्छौँ। त्यो भावना ध्यानबाट आउँछ। ध्यानबाट करुणाको जागृत हुन्छ, प्रेमको जागरण हुन्छ र जीवन आनन्दमय बन्छ। ओशोले हामीलाई त्यो सिकाएको छ र प्रयोगबाट जब हामी गुज्रिन्छौँ तब जीवन आनन्ददायी हुन्छ। ध्यानका कैयौँ प्रयोगहरूको हामी कैयौँ विधिहरूको प्रयोग यहाँ गर्छौँ र त्यसरी ध्यान यदि सबै मनुष्य जातिले गर्ने हो भने जीवनमा हत्या, हिंसा, अराजकता यी सबै कुराबाट मान्छे मुक्त बन्ने थियो। ओशोको सन्देश पनि त्यही थियो।
हजुर, अन्त्यमा म हजुरलाई के भन्न चाहन्छु भने स्वामीजी, अहिले मान्छेहरू धेरै पैसा कमाउँछ, धेरै ठुल्ठुला बङ्गलाहरूमा बस्छ, तर मान्छे अहिले एकदमै विचलनमा छ भन्नुपर्छ, आफै कन्फ्युजिङमा छ, के गर्ने कस्तो गर्ने दोधारमा छ भन्नुपर्छ। तपाईँको मान्छे एकदमै बरालिएको छ। यस्तोमा मान्छेहरूलाई अहिले शान्त संयमित भएर अगाडि बढ्नको लागि एउटा शान्तिपूर्ण, सद्भावपूर्ण, एउटा विश्वव्यापी भाइचाराको भावनालाई बनाइराख्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? के गर्दा हाम्रो जीवन र सबैको जीवन समुन्नत र समृद्ध हुन्छ? यसमा तपाईँको के भन्नु छ?
मुख्य कुरो के छ भने अहिले मान्छे एकाङ्की भएर गइरहेको छ। बाहिर मात्रै जीवन ऊर्जा जति हो बाहिर मात्रै खोजको अभियानमा गएको छ। यो राम्रो कुरा चाहिँ हो, किनभने विज्ञानको खोज भनेको बाहिरी खोजबाटै हुनसक्छ। तर अध्यात्म भनेको के हो भने जसको आन्तरिक खोज हो। त्यसले गर्दा के हुन्छ, यो दुइटै कुराहरू यदि मिलेन जीवनमा भने यो अराजकता जीवन हुन्छ। किनभने अहिले दुईटा पखेटाले जसरी चरो आकाशमा उड्छ, एउटा पखेटा चाहिँ नभएको स्थिति छ। त्यसले गर्दा मान्छेमा यति साह्रो साह्रो विकार, विकृति, रोग र प्रतिस्पर्धा, मानसिक समस्याहरू आउनुको पछाडि के हो भने हामीले जीवन ऊर्जा मोडेर आफूलाई चिन्हतिर लागेनौँ, आफूभित्र हामीले आफ्नो खोजकोतिर लागेनौँ। त्यसले गर्दा म सबैलाई के यो मार्फत, यो भिडियो मार्फत सन्देश दिन चाहन्छु भन्दा कमसेकम पनि आफ्नो लागि केही समय दिउँ, जीवनलाई भित्र जीवन ऊर्जालाई मोडौँ, आफ्नो खोज गरौँ, आफ्नो आत्म जागरण गरौँ र त्यो त्यसैबाट जीवनमा आनन्द आउँछ, शान्ति आउँछ र समाजमा पनि व्यक्ति व्यक्तिको जोड हो समाज। किन समाज भनेको व्यक्तिबाट निर्माण हुन्छ। व्यक्ति परिवर्तन हुनु नै समाज परिवर्तन हुन्छ। त्यसले गर्दा प्रत्येक व्यक्तिले आफ्नो लागि काम गर्नुपर्छ, ध्यान साधनामा लाग्नुपर्छ, अनि जीवन रूपान्तरण हुन्छ र समाज पनि अनि एकदम स्वस्थ र आनन्ददायी बन्छ भन्ने मलाई लाग्छ।
ठिक छ स्वामीजी, हजुरले धेरै गहिरा कुराहरू दिनुभयो, हामीलाई पनि धेरै राम्रो सद्मार्गको बाटोमा हामीलाई पनि जानको लागि हजुरले प्रेरित गर्नुभयो। जुन तपाईँ समय दिनुभयो त्यसको लागि आभारी छु। हजुरलाई अनन्य धन्यवाद छ, शुभकामना छ है। हजुरलाईसँग जुन भेट हुने अवसर मिल्यो, आज जमर्को भयो, त्यसको लागि हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु है। धन्यवाद छ हजुरलाई।
धन्यवाद।